साथीहरू, रिड एन्ड टेकमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। मिति 2081 साल असार 26 गते बुधबार गोरखापत्रमा प्रकाशित विषयगत प्रश्नोत्तरहरू ल्याएर आज हामी आएका छौँ। प्रश्न उत्तरहरू यस प्रकार रहेका छन्। प्रश्न नम्बर 1, नेपालको संविधानले राज्य शक्तिको तहगत बाँडफाँड र प्रयोग के कसरी हुने व्यवस्था गरेको छ, उल्लेख गर्नुहोस्। यसको उत्तर छ, राज्यको कार्यकारिणी, व्यवस्थापकीय र न्यायिक शक्तिलाई समग्रमा राज्य शक्ति भनिन्छ। यी शक्तिहरू क्रमशः कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाले अभ्यास गर्छन्। नेपालको तीन तहको सङ्घीय संरचनामा राज्य शक्तिको प्रयोग संविधान तथा कानुन बमोजिम सङ्घ, प्रदेश र स्थानीय तहले गर्छन्। नेपालको संविधानले गरेको राज्य शक्तिको बाँडफाँड र प्रयोग सम्बन्धी व्यवस्था यस प्रकार रहेको छ। कार्यकारिणी र व्यवस्थापकीय शक्तिलाई तीन तहमा बाँडफाँड गरिएको छ। यस्तो शक्तिको प्रयोग संविधानको अनुसूचीमा उल्लेख गरी अनुसार हुन्छ। संविधानको अनुसूची 5 मा सङ्घ, अनुसूची 6 मा प्रदेश र अनुसूची 8 मा स्थानीय तहको एकल अधिकारको सूची निर्दिष्ट गरिएको छ। अनुसूची 7 मा सङ्घ र प्रदेशको साझा अधिकारको सूची र अनुसूची 9 मा तिनै तहको साझा अधिकारको सूची रहेको छ। न्यायपालिकाको शक्तिलाई विभाजन गरिएको छैन। तिनै तहमा कार्यकारिणी र व्यवस्थापकीय निकाय रहे तापनि न्यायपालिकालाई एकीकृत स्वरूपमा राखिएको छ। एकल अधिकारको प्रयोग संविधान र आआफ्नो सभाले बनाएको कानुन बमोजिम गर्नुपर्छ। सङ्घ र प्रदेशको साझा अधिकारको प्रयोग संविधान, सङ्घीय कानुन र प्रदेश कानुन बमोजिम गर्नुपर्छ। तिनै तहको साझा अधिकारको प्रयोग संविधान, सङ्घीय कानुन, प्रदेश कानुन र गाउँसभा वा नगरसभाले बनाएको कानुन अनुसार गर्नुपर्छ। साझा अधिकारको विषयमा प्रदेश तथा स्थानीय तहले कानुन बनाउँदा क्रमशः सङ्घीय कानुन तथा सङ्घीय कानुन र प्रदेश कानुनसँग नबाजिने गरी बनाउनुपर्छ। संविधानमा कुनै तहले प्रयोग गर्ने गरी नतोकिएको विषय तथा सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको सूची वा साझा सूचीमा उल्लेख नभएको विषयमा सङ्घको अधिकार रहन्छ। यस्तो अधिकारको प्रयोग सङ्घीय कानुन बमोजिम हुन्छ। अवशिष्ट अधिकारको विषयमा कानुन तर्जुमा गर्दा नेपाल सरकारले आवश्यकता अनुसार प्रदेश सरकारसँग समन्वय र परामर्श गर्न सक्छ। अन्त्यमा नेपालको सङ्घीय संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहको रहेको छ। तिनै तहले संविधानमा उल्लेखित अधिकारको सीमाभित्रै रही तत्तत् तहले निर्माण गर्ने कानुन बमोजिम कार्य सम्पादन गर्नुपर्छ। संविधानको अनुसूचीमा उल्लेखित अधिकारलाई थप विस्तृतीकरण गर्न कार्य विस्तृतीकरण प्रतिवेदन जारी भई कार्यान्वयनमा आएको छ। यसको पुनरावलोकन गर्दै तहगत समन्वयमा साझा अधिकारका विषयमा कानुन निर्माण गरी अगाडि बढ्नु आजको आवश्यकता हो। प्रश्न नम्बर 2, आयोजनाको अनुगमन तथा मूल्याङ्कन गर्दा लिनुपर्ने आधारहरू प्रस्तुत गर्दै नेपालमा विकास आयोजनाको अनुगमन तथा मूल्याङ्कन गर्दा के कस्ता विषयमा केन्द्रित हुनुपर्छ, प्रचलित कानुनी व्यवस्था समेतका आधारमा स्पष्ट पार्नुहोस्। यसको उत्तर छ, आयोजनाको निर्धारित उद्देश्य हासिल गर्न गर्नुपर्ने लगानी तथा स्रोत प्रवाह र सोको अपेक्षित नतिजाको अवस्थाका सम्बन्धमा आयोजना कार्यान्वयन गर्ने निकाय वा अख्तियार प्राप्त निकाय वा तेस्रो पक्ष समेतबाट निरन्तर रूपमा हुने निगरानी, निरीक्षण, सूचना सङ्कलन, विश्लेषण तथा सुधारात्मक कार्यलाई आयोजना अनुगमन भनिन्छ। आयोजना मूल्याङ्कनले आयोजना सञ्चालन हुनु पूर्व वा चालु अवस्थाका वा सम्पन्न भइसकेका आयोजनाको सान्दर्भिकता, औचित्यता, कार्यदक्षता, दिगोपना तथा प्रभावका सम्बन्धमा आन्तरिक वा बाह्य मूल्याङ्कनकर्ताबाट उद्देश्यपूर्ण वा व्यवस्थित गरिएको लेखाजोखालाई जनाउँछ। अनुगमन तथा मूल्याङ्कन ऐन 2080 बमोजिम कुनै विकास आयोजनाको अनुगमन तथा मूल्याङ्कन गर्ने आधारहरू निम्न अनुसार छन्। विकासको दीर्घकालीन सोच, आवधिक योजना र रणनीति, योजनाको दस्तावेज, सोच तालिका वा नतिजा खाका, स्वीकृत वार्षिक विकास कार्यक्रम, योजनाको डिजाइन तथा लाभ लागत, प्राविधिक तथा वातावरणीय पक्ष, प्रक्षेपित उपलब्धि, सामञ्जस्यता, सान्दर्भिकता, प्रभावकारिता तथा कार्यदक्षता, लैङ्गिक समता र समावेशिता, नेपाल पक्ष भएका अन्तर्राष्ट्रिय सन्धि सम्झौता वा प्रतिबद्धता, राष्ट्रिय योजना आयोगले निर्धारण गरेका मापदण्ड बमोजिमको अन्य विषय। यसबाहेक योजना स्वीकृत हुँदा निर्धारण गरिएको लगानी तथा प्रतिफल सूचकहरू, त्यस्तै गरी आवधिक योजना, गुरु योजना तथा वार्षिक योजनाको अनुगमन तथा मूल्याङ्कन गर्दा गरिबी न्यूनीकरण तथा दिगोपनाको दृष्टिबाट उपयुक्त भए नभएको विषय र सामाजिक विकास सम्बन्धी योजनाको अनुगमन तथा मूल्याङ्कन गर्दा लक्षित समूह लाभान्वित भए वा नभएको विषयलाई समेत आधार लिनुपर्छ। विकास आयोजनाको अनुगमन तथा मूल्याङ्कन गर्दा हेरिने मुख्य विषयहरू देहाय बमोजिम रहेका छन्। कमा छ अनुगमन गरिने विषय। आयोजना कार्यान्वयन गर्दा लगानी तथा साधनको प्रवाह उचित ढङ्गले भए वा नभएको, आयोजना कार्यान्वयन गर्न आवश्यक जनशक्ति भए वा नभएको, आयोजनाको सामाजिक उत्तरदायित्वका लागि सार्वजनिक परीक्षण, सामाजिक परीक्षण वा सार्वजनिक सुनवाई भए वा नभएको, आयोजनाको अपेक्षित नतिजा हासिल भए वा नभएको, आयोजनाको दस्तावेज, स्वीकृत वार्षिक कार्यक्रम वा समय तालिका बमोजिम स्रोत साधनको प्राप्त तथा प्रयोग भए वा नभएको, आयोजनाको कार्यान्वयन स्वीकृत डिजाइन स्पेसिफिकेसन र गुणस्तर बमोजिम भए वा नभएको, आयोजनाको लक्ष्य बमोजिमको कार्यान्वयन क्षमता भए वा नभएको, आयोजना कार्यान्वयनमा कुनै समस्या वा बाधा व्यवधान देखिए वा नदेखिएको, आयोजना कार्यान्वयनमा कुनै समस्या वा बाधा व्यवधान देखिएकोमा सो समाधानका लागि आवश्यक उपाय अवलम्बन भए वा नभएको र त्यस्तो उपाय अवलम्बन गरिएको भए उचित र प्रभावकारी भए वा नभएको। खमा छ मूल्याङ्कन गरिने विषय। आयोजना तर्जुमा गर्दा कार्यान्वयनको चुनौती र जोखिमको उचित मूल्याङ्कन भए वा नभएको, आयोजनाको सामञ्जस्यता, प्रभावकारिता, कार्यदक्षता, प्रभाव तथा दिगोपनाका दृष्टिले उपयुक्त ढङ्गले आयोजना कार्यान्वयन भए वा नभएको, आयोजना कार्यान्वयनमा निर्धारित गुणस्तर कायम भए वा नभएको र गुणस्तरीय स्रोत साधनको प्रयोग भए वा नभएको, निर्धारित समयमा आयोजना सम्पन्न भए वा नभएको, आयोजना कार्यान्वयनबाट अपेक्षित नतिजा समयमै र लागत प्रभावी रूपमा हासिल भए वा नभएको वा के कस्तो नतिजा हासिल भएको, निर्धारित लक्ष्य र उद्देश्य बमोजिम नतिजा प्राप्त हुने गरी लगानी भए वा नभएको र सोको प्रतिफल हासिल भए वा नभएको। साथै आयोजनाको पूर्व मूल्याङ्कन गर्दा सान्दर्भिकता, औचित्य र लाभ लागतको आधारमा आयोजना कार्यान्वयन गर्न उपयुक्त भए वा नभएको विश्लेषण गर्नुपर्छ। अन्त्यमा आयोजनाको अनुगमन निरन्तर रूपमा हुने कार्य हो भने आयोजनाको मूल्याङ्कन चरणबद्ध रूपमा हुने कार्य हो। आयोजना तर्जुमा पूर्व आयोजनाको पूर्व मूल्याङ्कन, आयोजना चालु रहेको अवस्थामा आयोजनाको चालु मूल्याङ्कन, आयोजनाको अन्तमा आयोजना सम्पन्न मूल्याङ्कन र आयोजना सम्पन्न भए पश्चात सोको प्रभाव मूल्याङ्कन गर्ने गरिन्छ। आयोजना सम्पन्न भए पश्चात हुने प्रभाव मूल्याङ्कनले आयोजनाका कारण अर्थतन्त्र र जनजीवनमा परेको प्रभावको लेखाजोखा गरी निचोड पहिल्याउन सहयोग गर्छ। प्रश्न नम्बर 3, नेपालमा जल सम्पदाको आर्थिक सामाजिक महत्त्वबारे चर्चा गर्नुहोस्। यसको उत्तर छ, नेपालका विभिन्न भूभागमा रहेका नदीनाला, ताल तलैया, तातोपानी कुण्ड, पानीका मुहान, कुवा, पोखरी लगायतका प्रकृति प्रदत्त स्रोतहरू नै नेपालका जल सम्पदा हुन्। नेपालको संविधानले जलस्रोतको बहुउपयोगी विकास गर्ने नीति लिएसँगै जलस्रोतको बहुआयामिक महत्त्व थप उजागर भएको छ। नेपालको जल सम्पदाको आर्थिक सामाजिक महत्त्वलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। कमा छ आर्थिक महत्त्व। जलविद्युत उत्पादन र वितरणबाट ऊर्जाको माग पूर्ति भई व्यापार घाटा न्यूनीकरणमा सहयोग पुग्ने, सिँचाइ परियोजना निर्माण गरी कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गर्न सकिने, मत्स्य पालनबाट आय आर्जन गर्न सकिने, खानेपानी उद्योग स्थापना गरी स्वच्छ पिउने पानी निर्यात गर्न सकिने, मनोरञ्जनात्मक र साहसिक पर्यटन जस्तै ऱ्याफ्टिङ, बोटिङ, बन्जी जम्पिङमा आन्तरिक र बाह्य पर्यटक आकर्षित गर्न सकिने, मुलुकको पूर्वाधार विकासका लागि चाहिने निर्माण सामग्रीको प्राप्ति र निरन्तर आपूर्ति हुने, उल्लेखित कार्यबाट सरकारले रोयल्टी र कर सङ्कलन गरी आय वृद्धि गर्न सकिने। खमा छ सामाजिक महत्त्व। मानव र अन्य जीव जन्तुको जीवनका लागि आवश्यक खानेपानीको उपलब्धता हुने, जल यातायात मार्फत नागरिकको दैनिकलाई सहज तुल्याउन सकिने, तातो पानीका कुण्डमा स्नान गरी रोगव्याधि निको पार्न सकिने, विभिन्न आदिवासी जनजातिका धार्मिक एवं सांस्कृतिक आस्था र विश्वासले निरन्तरता पाउने, मानव सभ्यताको ऐतिहासिक पक्ष नदी प्रणालीसँग गाँसिएर आउने, जल सम्पदाको पर्यावरणीय र भौगोलिक महत्त्व पनि रहेको छ। जैविक विविधताको संरक्षण, पर्यावरणीय सन्तुलन, जलचक्रमा सन्तुलन, भौगोलिक सिमाना निर्धारण, भौगोलिक चिनारी, मानव सभ्यताको विकास समेतमा नेपालका जलसम्पदाको योगदान रहेको छ। संविधानको दिशानिर्देश गरे बमोजिम स्थानीय जनसहभागितामा आधारित रही स्वदेशी लगानीलाई प्राथमिकता दिँदै जलस्रोतको बहुउपयोगी विकास गर्न जोड दिनुपर्छ। प्रश्न नम्बर 4, सार्वजनिक पद धारण गरेको पदाधिकारीले पदीय उत्तरदायित्व निर्वाह गर्दा के के कुरामा ध्यान दिनुपर्छ, उल्लेख गर्नुहोस्। यसको उत्तर रहेको छ, सार्वजनिक पद धारण गरेको व्यक्ति सार्वजनिक स्रोत र शक्तिको उपयोगको प्रक्रिया र नतिजा सम्बन्धमा सरोकारवालालाई जवाफ दिनुपर्ने दायित्वमा रहन्छन्। सुशासन, व्यवस्थापन तथा सञ्चालन ऐन 2064 ले सार्वजनिक जिम्मेवारीको पदाधिकारीले पदीय अधिकारको प्रयोग र कर्तव्यको निर्वाह गर्दा निम्न कुरामा ध्यान दिनुपर्ने भनी उल्लेख गरेको पाइन्छ। आफूले सम्पादन गर्ने काम निर्धारित समयमै सम्पादन गर्न आफैले पहल गर्ने, सार्वजनिक स्रोतको मितव्ययी, कुशल र उत्पादनशील उपयोग गर्ने, सार्वजनिक पदाधिकारी वा निकाय मुलुकको सेवक हो भन्ने भावले कार्य गर्ने, सर्वसाधारण एवं सेवाग्राहीलाई अधिकार सम्पन्न नागरिकका रूपमा व्यवहार गर्ने, ढिला सुस्ती र विलम्बलाई स्रोत साधनको दुरुपयोग एवं थप स्रोत साधनको खर्च हुनु भन्ने अर्थमा बुझी कार्य सम्पादन गर्ने, कार्य सम्पादनको क्रममा कुनै कारणले तत्काल कार्य सम्पादन हुन नसक्ने अवस्था भएमा माथिल्लो निकायलाई जानकारी दिने, सेवा प्रवाह गर्ने निकायको हकमा सेवाग्राहीलाई जानकारी दिने र प्रचार प्रसार समेत गर्ने, आफ्नो अधिकार क्षेत्रको विषयमा स्वयंले निर्णय गर्ने, कानुनी जटिलता र दुविधा भएमा मात्र माथिल्लो निकायको निर्देशन माग्ने, कार्य सम्पादनको क्रममा सेवाग्राहीसँग प्रचलित मूल्य, मान्यता र संस्कृति अनुरूपको शिष्ट व्यवहार गर्ने, सार्वजनिक पदाधिकारीले कार्य सम्पादनको क्रममा कानुनद्वारा निर्धारण गरेका उल्लेखित विषयलाई ध्यान दिनुपर्छ। प्रश्न नम्बर 5, स्थानीय सरकार सञ्चालन ऐन 2074 को व्यवस्था बमोजिम नगरपालिका घोषणा गर्न के कस्ता शर्त तथा सुविधालाई आधार लिनुपर्छ, उल्लेख गर्नुहोस्। यसको उत्तर छ, नेपालको संविधानले नेपालको सङ्घीय संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको हुने व्यवस्था गरेको छ। जनसङ्ख्या, आन्तरिक आय, उपलब्ध सहरी सुविधा तथा भौतिक पूर्वाधार समेतका आधारमा स्थानीय तहलाई गाउँपालिका र नगरपालिकामा वर्गीकरण गरिएको छ। संवैधानिक तथा कानुनी रूपमा गाउँपालिका र नगरपालिकाको अधिकार भनी समान रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले नगरपालिकाका लागि निश्चित आधार र मापदण्ड निर्धारण गरेको छ। नगरपालिका घोषणा गर्नका लागि चाहिने पूर्व शर्त एवं सुविधा। कमा छ जनसङ्ख्या। हिमाली जिल्लाको हिमाली क्षेत्रमा कम्तीमा 10,000, हिमाली जिल्लाको पहाडी क्षेत्रमा कम्तीमा 40,000, पहाडी जिल्लामा कम्तीमा 40,000, भित्री मधेसका जिल्लामा कम्तीमा 50,000, तराईका जिल्लामा कम्तीमा 75,000, काठमाडौँ उपत्यका भित्रका जिल्लामा कम्तीमा 1 लाख स्थायी बासिन्दा भएको। खमा छ आन्तरिक आय। पछिल्लो 5 वर्षको औसत वार्षिक आन्तरिक आय हिमाली क्षेत्रका लागि कम्तीमा 1 करोड रुपैयाँ र अन्य जिल्लाका लागि कम्तीमा 3 करोड रुपैयाँ हुनुपर्छ। गमा छ आर्थिक तथा सामाजिक पूर्वाधार। बैंक तथा वित्तीय संस्थाको सेवा भएको, बजार क्षेत्र भएको, कम्तीमा 25 सयको अस्पताल भएको, खानेपानी तथा सरसफाइको व्यवस्था भएको, यात्रु विश्राम स्थल तथा सार्वजनिक शौचालय सहितको बसपार्क भएको, सामुदायिक भवन तथा सभाहल भएको, खेल मैदान भएको। घमा छ भौतिक पूर्वाधार तथा योजना। सडक, सडक पेटी, विद्युत, खानेपानी, सञ्चार र त्यस्तै प्रकारका अन्य न्यूनतम सहरी सुविधा भएको, नगर गुरु योजना तयार भएको। ङमा छ वातावरणीय स्वच्छता सम्बद्ध पूर्वाधार। फोहोर मैला व्यवस्थापन तथा ल्यान्डफिल साइटको उचित प्रबन्ध भएको, प्रत्येक वडामा तोकिए बमोजिमको खुला क्षेत्र तथा पार्क उद्यान भएको, पशुवधशाला भएको, शवदाह स्थल भएको। नगरपालिका भन्नाले उपमहानगरपालिका र महानगरपालिका समेतलाई जनाउँछ भनी स्थानीय सरकार सञ्चालन ऐनले उल्लेख गरेको छ। उपमहानगरपालिका र महानगरपालिका घोषणाका लागि माथि उल्लेख गरिए बाहेक अन्य शर्त तथा सुविधा निर्धारण गरिएका छन्। तोकिए अनुसारको मापदण्ड पूरा भएको तथा अन्य सहरी सुविधा भएको क्षेत्रलाई प्रदेश तथा स्थानीय तहसँग परामर्श गरी नेपाल सरकारले नगरपालिका घोषणा गर्न सक्छ।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै खालका भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, साथै भिडियो मन परेमा लाइक गरिदिनुहोला र साथीहरूमा सेयर पनि गरिदिनुहोला। धन्यवाद।